मुलुककै जेठो अस्पताल वीर अस्पतालका भवनदेखि उपचार कक्षमा अति आवश्यक सेवा र औषधि उपचारको सुविधा समेत मापदण्ड अनुरूप छैन। आकस्मिक कक्ष अस्पतालको निकै महत्त्वपूर्ण स्थान हो, तर वीर अस्पतालको आकस्मिक कक्षमा पर्याप्त शय्या समेत छैन। वीर अस्पतालको आकस्मिक कक्षमा जसमा 30 शय्या छन्, तर उपचारका लागि दैनिक 100 जना भन्दा बढी बिरामी पुग्ने गर्छन्, जसले गर्दा एउटै शय्यामा 3 जना बिरामी समेत राखेर उपचार गरेको देखिन्छ। अस्पतालले सामान्य मापदण्ड समेत पूरा गर्न नसक्दा अस्पतालमा पुग्ने धेरैले सास्ती खेप्ने गरेका छन्।
मैले न अब बिरामी भएर मम्मीलाई लिएर आएको, अब यहाँ बेडमा अघि भुइँमा राखिरहेको थिएँ कि अब बिरामीको गाह्रो भएर लिएर आएको, अब गाह्रो भएको मान्छेलाई टेबलमा राखिरहेको रहेछ। फेरि मैले अब बेड रहेछ खालि यस्तो रहेछ, त्यो पनि लिएर आएर ढलाएको क्या। अब
ठाउँ छ कि छैन? तपाईँ इमर्जेन्सी वार्डमा गएर हेर्नुहोस्, मान्छे राख्ने ठाउँ छैन, भिड छ।
अस्पतालको आकस्मिक कक्षको मापदण्ड अनुसार हरेक शय्या 6 फिटको दूरीमा हुनुपर्छ। त्यस्तै आकस्मिक कक्ष सफा र व्यवस्थित पनि हुनुपर्छ। आकस्मिक कक्षमा ट्रियाज अर्थात् गम्भीर बिरामी छुट्याउने प्रणालीको व्यवस्था अनिवार्य छ। आकस्मिक कक्षमा प्राइभेसीका लागि विशेष कोठाको व्यवस्था हुनुपर्ने लगायतका मापदण्डहरू छ। तर पुरानो संरचनाले ठाउँ अभावका कारण कुनै पनि सेवामा मापदण्ड पूरा गर्न नसकेको अस्पताल प्रशासनको भनाइ छ।
अब नसकेको भन्नाले कस्तो भने अब ठाउँ हुनु पऱ्यो नि त, मुख्य कुरो त कोठा हुनुपर्छ प्रशस्त। यति साँघुरो ठाउँ छ, सेवाहरू थपिँदै गएको छ होइन, के सेवाग्राहीको सङ्ख्या बढ्दै गएको छ, अब ठाउँ बढ्न सकेको छैन। बढाउन हामीले पहल गर्दैछौँ। त्यो सर्जिकल ब्लक जुन चाहिँ 500 बेडको त्यहाँ बन्दैछ, पछाडिपट्टि 100 बेडको चाहिँ बन्न लागेको छ, बनिसक्यो भनौँ त्यो। अब त्यो सेवा सञ्चालनमा आएपछि बिस्तारै अलिक केही हल्का हुन्छ होला, त्यसपछि म्यानेज गर्न सकिन्छ।
वीर अस्पतालले ठाउँ अभावका कारण आफ्ना केही सेवालाई भक्तपुरको दुवाकोटमा सार्ने तयारी गरिरहेको छ। दुवाकोट सेवा विस्तारका लागि यो आर्थिक वर्षमा 40 करोड बजेट विनियोजन भएको वीर अस्पतालले जनाएको छ। तर नयाँ भवन निर्माण कार्यमा भएको ढिला सुस्तीका कारण अस्पतालको सेवा व्यवस्थित र मापदण्ड विपरीत भएको अस्पताल प्रशासनको भनाइ छ। क्यामेरामा जय तामाङ र सुरेश रजकका साथ त्रिगुडा भट्टराई बस्नेतको रिपोर्ट।